नेपालमा थुप्रै निजामती सेवाका सेवा समूहहरू छन्। सबैको सेवा सुविधा उस्तै हुन्, पेन्सन पाउने बराबरै हो, भत्ताहरू पाउने उस्ता उस्तै हुन्। तथापि पनि केही भत्ताहरू जस्तै जोखिम भत्ता, प्र्याक्टिस भत्ता स्वास्थ्य सेवा मात्रै हुन्छन्। त्यस्तै अतिरिक्त समय भत्ता कतै हुन सक्छ, सिफ्टको कतै सेवाको चाप बढी हुने स्थानहरूमा काम गर्नेलाई अलिकति बढी मौद्रिक सुविधाहरू हुने हुन्छ। सोही आधारमा कुन चाहिँ सेवा समूह उत्कृष्ट हुन सक्छ त निजामती सेवाभित्र पनि भन्ने विषयमा यस भिडियोमा मैले जानकारी दिने प्रयास गरेको छु। नेपालका सङ्घीय निजामती सेवा कुन कुन समूह हुन्छन् हेरौँ त्यो सेवाहरू। नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, यसमा पनि समूहहरू केही हुन्छन्। नेपाल इन्जिनियरिङ सेवा, यसमा पनि समूहहरू हुन्छन्। हाइवेको हुन्छ कि सेनिटरीको हुन्छ कि अथवा सिभिल समूह, धेरैवटा समूह हुन्छन्। नेपाल कृषि सेवा, यसमा पनि विशेषतः कृषि सेवाभित्र कृषि र भेटनरी पर्छन्। त्यसभित्र पनि अझ समूहहरू छन्, कृषिको आफ्नै र पशुको सेवाको आफ्नै, पशुको आफ्नै समूहहरू छन्। नेपाल न्याय सेवा, यसमा पनि केही समूहहरू छन्, सरकारी वकिल भनौँ अथवा न्याय भनौँ कि धेरै त्यहाँनिर समूहहरू छन्। नेपाल परराष्ट्र सेवा, त्यस्तै नेपाल प्रशासन सेवामा विशेष तीनवटा समूहहरू छन्, राजस्व, लेखा र प्रशासन। त्यस्तै लेखा परीक्षण सेवा, नेपाल वन सेवा, वन सेवाभित्र पनि जनरल फरेस्ट्री हुनसक्छ अथवा वाइल्ड लाइफ हुनसक्छ, यहाँ समूहहरू छन्। नेपाल वनमा पनि, नेपाल विविधमा पनि धेरै समूहहरू छन्। महिला विकास भयो अथवा कम्प्युटर अपरेटरहरू पदहरू विविध सेवाहरूमा पर्छन्। नेपाल शिक्षा सेवा, त्यस्तै नेपाल स्वास्थ्य सेवा, स्वास्थ्य सेवाभित्र पनि धेरैवटा सेवा समूहहरू छन्। कम्युनिटी हेल्थ भनौँ अथवा नर्सिङ भनौँ, पब्लिक हेल्थहरू धेरै सेवा समूह उपसमूह पनि हुन्छन् नेपाल स्वास्थ्यमा। यसो हुँदाखेरि यी सेवा समूहहरूमध्ये कुन कुन सेवा समूहलाई चाहिँ नेपालको आकर्षक सेवा समूह मानिन्छ, सोबारे मैले मेरो आफ्नो व्यक्तिगत विश्लेषण हो, यसलाई सबैले मान्नै पर्छ भन्ने छैन। मैले आफ्नो तरिकाले विश्लेषण गरेको छु। तपाईँ पनि निजामती सेवामा प्रवेश गर्दा कुनमा प्रवेश गर्नु राम्रो हुन्छ भन्ने सोच्दै हुनुहुन्छ भने यो भिडियो सहायक हुन सक्छ, सहयोगी हुन सक्छ। जस्तै यो इन्जिनियरिङ सेवा, कृषि सेवा, न्याय, वन सेवा, शिक्षा सेवा, स्वास्थ्य सेवा लगायतका विषयहरू प्राविधिक सेवाहरू हुन्। यता निश्चित विषय पढेकाहरू मात्रै जान सकिने भयो। तथ्याङ्क सेवा र शिक्षा सेवा पनि विशेष विषय नै पढेको हुनु पर्यो, त्यही सम्बन्धी, स्वास्थ्यको त्यही सम्बन्धी र अन्य परराष्ट्र हुनलाई पनि कुनै कुनै पदमा निश्चित विषय पढेको हुनुपर्छ, तथापि पनि प्राविधिक विषय नै पढेको हुनुपर्छ भन्ने चाहिँ नभएको कारणले यी मध्ये पनि कुन राम्रो हुन्छ भन्ने विषयमा हेरौँ। भयो पाँचवटा मात्रै मैले यहाँनिर उल्लेख गरेको छु। 5 नम्बरमा छ लेखा परीक्षण सेवा। लेखा परीक्षण सेवा एकदमै आकर्षक स्थान पनि हो, तथापि काम भनेको वार्षिक त्यही एउटै मात्रै काम, लेखा परीक्षणको काम मात्रै गर्नुपर्ने, मोनोटोनस हुन सकिने समूह सेवा पनि हुन सक्छ। यो चाहिँ एकहोरो हुन सकिने। लेखा परीक्षण सेवा किन आकर्षक छ भन्ने धेरै कुराहरू त अब भित्री कुराहरू हुन सक्छ राम्रै, तथापि पनि यो लेखा परीक्षण सेवामा काम गर्ने कर्मचारीहरू वर्षको धेरैजसो समय बाहिर बाहिर नै हिँड्नुपर्ने, लेखा परीक्षण गर्दै डोर मुकाममा हिँड्नुपर्ने हुँदाखेरि त्यसको उनीहरू हिँडेको भत्ताहरू हुन्छ। तलब भत्ता सबैको उस्तै हो, त्यसको अतिरिक्त पनि लेखा परीक्षणमा हिँड्दाखेरिको दैनिक भत्ताहरू राम्रै भत्ताहरू हुन्छ। खाने बस्नेको कुनै खासै त्यस्तो समस्या नहुने हुनाले यसलाई 5 नम्बरमा मैले राखेको छु अन्य सेवाका अतिरिक्त। र प्रशासन सेवा, लेखा समूह, लेखा समूहलाई मैले 4 नम्बरमा राखेको छु, प्रशासन सेवाभित्रकै हो। लेखा समूह भनेको एउटा चाहिँ के हो भने महालेखा नियन्त्रक कार्यालय अन्तर्गत मात्रै चल्ने, सरुवा बढुवाको पनि एकदम व्यवस्थित भएको र बढुवा अलिकति छिटो हुने खालको सेवा हो यो। त्यसो हुनाले पनि यो राम्रो सेवा मध्येको पर्छ। र अर्को चाहिँ यो लेखा समूहका कर्मचारीहरू जुनसुकै कार्यालयमा जान सक्ने भयो, जस्तै प्रशासन जानै नमिल्ने, राजस्व समूह मात्रै जान मिल्ने कार्यालयमा पनि लेखा समूह जाने भए। अन्य कार्यालयहरूमा पनि वन सेवाका मात्रै हुने, त्यहाँ प्रशासनका कम हुने ठाउँमा पनि लेखा समूह अनिवार्य नै जाने भए। जुनसुकै कार्यालयमा पनि लेखा समूह, लेखाका कर्मचारी अनिवार्य हुनाले पनि यो राम्रो। र लेखाको आफ्नै अधिकार, काम कर्तव्य अधिकार छन्।
र लेखाको फाँट भनेको कुनै पनि कार्यालयको आर्थिक फाँट हो, त्यसो हुनाले यसलाई चाहिँ सम्मानपूर्वक पनि हेर्ने गरिन्छ अन्य कर्मचारीबाट। र प्राप्त हुने सेवा सुविधा, कर्मचारीलाई प्राप्त हुने अन्य मौद्रिक सेवा सुविधा पनि उसलाई धेरै थाहा हुन्छ र उसकै तजबिज धेरै चल्ने हुन्छ कार्यालयमा। त्यसो हुनाले प्रशासन सेवा पनि राम्रो सेवाको रूपमा, प्रशासन सेवाको लेखा समूह राम्रो समूहको रूपमा 4 नम्बरमा मैले राखेको छु। अर्को छ प्रशासन सेवाको नै सामान्य प्रशासन समूह। सामान्य प्रशासन समूहमा अन्य अन्य जस्तै नै सेवा सुविधाहरू पाउँछन्। यसको तालुक निकाय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई मानिन्छ र सामान्य प्रशासन सेवा समूहका कर्मचारीहरू जुनसुकै कार्यालयमा जान सक्छन्, प्राविधिक र परराष्ट्र लेखा परीक्षणहरूमा जान सक्दैनन्। त्यसो हुनाले यसलाई लेखाभन्दा यसलाई 3 नम्बरमा मात्रै राखियो। र यो समूहमा जुनसुकै कार्यालयमा जाँदाखेरि भत्ताहरू पाइँदैन, कुनै कुनै कार्यालयमा जाँदाखेरि भत्ताहरू पाउने हुनसक्छ, अतिरिक्त भत्ताहरू र भ्रमण भत्ताहरू पाउँछ। यहाँ काजमा कतै गयो भने कामकाजमा, कार्यालय कामकाजले जाँदाखेरि भ्रमण भत्ताहरू पाउने र विशेषतः प्रशासन समूहको सामान्य प्रशासन सेवाको सामान्य प्रशासन समूहका व्यक्तिहरू अलिकति जनतासँग दैनिक प्रशासकीय कार्य हुने ठाउँमा अनिवार्य हुन्छन् र प्रशासन सेवाले नै विशेषतः प्रशासन समूह, प्रशासन सेवाको प्रशासन सामान्य प्रशासन समूहले नै देश पनि त्यसको प्रशासनको बागडोर सम्हालेको भन्ने मानिएको छ। र यसका कर्मचारीहरू अलिकति निजामती कर्मचारीभित्र शक्तिशाली हावी नै हुन्छन् भन्ने हिसाबले यसलाई 3 नम्बरमा राखियो। र अर्को छ 2 नम्बरमा प्रशासन सेवा राजस्व समूह। यसमा राजस्व समूहलाई 2 नम्बरमै राख्ने, अन्यभन्दा राम्रो राख्ने कारण चाहिँ के हो भने राजस्व समूहका कर्मचारीहरू कर कार्यालयमा खटिन्छन्, राजस्व कार्यालयमा खटिन्छन् र त्यस्तै भन्सारहरूमा खटिन्छन्। उनीहरूको बोनस नभनौँ, उनीहरूको चाहिँ यो सेवाग्राहीको चाप धेरै पर्ने हुनाले राम्रो भत्ता हुन्छ। लेखा समूहको पनि भत्ता हुन्छ कुनै कुनै कार्यालयमा, जस्तै कोले निकायहरूमा धेरै खट्नुपर्ने कार्यालयहरूमा भत्ता हुन्छ र इन्सेन्टिभ भन्छन्, इन्सेन्टिभ राम्रो हुन्छ राजस्व समूहको लागि। राजस्व समूह त राजस्व उठाउने हुनाले बोनस पनि प्राप्त गर्नु जायज पनि होला र राजस्व समूहलाई इन्सेन्टिभ राम्रो हुन्छ। 40% देखि 100%, 100% सम्मै भत्ताहरू पाउने गर्छन्। आफ्नो तलब जति हो त्यति नै थप भत्ता पनि पाउने हुन्छ कि अन्य समूहभन्दा बढी चाहिँ अन्य समूहले पाउने सेवा सुविधाको अतिरिक्त सो इन्सेन्टिभ बढी हुन्छ। त्यही भएर प्रशासनको राजस्व समूहलाई एकदमै आकर्षक र मैले चाहिँ 2 नम्बरमा राखेको छु। अब 1 नम्बरमा हेरौँ कुन सेवा समूह पर्दछ त। 1 नम्बरमा छ नेपाल परराष्ट्र सेवा। नेपाल परराष्ट्र सेवा पनि अन्य सेवा जस्तै नै हो, तथापि यो नेपालकै 1 नम्बर आकर्षक सेवाको रूपमा नै लिइन्छ धेरैले र मैले पनि त्यसै गरी उल्लेख गरेको छु। नेपाल परराष्ट्र सेवा 1 नम्बरमा पर्ने कारण के हो भने यसमा कुनै पनि कर्मचारी, विशेषतः राजपत्र अनङ्कित प्रथमदेखि माथि, नायब सुब्बा सोसरदेखि माथि कर्मचारीहरू हुन्छन् यसमा। र यसमा कर्मचारी नेपालमा 2 वर्ष जति काम गर्छन् अथवा 2-3 वर्ष काम गरेपछि विदेशी नियोगहरूमा खट्छन्, विदेशमा जागिर खान्छन् र विदेश घुम्न पनि पाउने भए सरकारी कर्मचारी भएर। र अर्को भनेको कस्तो हुन्छ भने उनीहरूलाई तलब भत्ता पनि डलरमै हुन्छ, राम्रो सुविधा हुन्छ। महिनाको चाहिँ 2 लाखसम्म पनि हुन्छ भन्छन् सामान्य कर्मचारीको नै। त्यसो हुँदाखेरि 2 लाख 3 लाखसम्म महिना कमाउनु भनेको एकदमै सरकारी कर्मचारीको लागि, त्यो पनि तलब भत्ता मात्रै, अन्य केही नगरिकनै कमाउनु भनेको एकदमै राम्रो हो। त्यसो हुनाले नेपाल परराष्ट्र सेवालाई नम्बर 1 मै राखिएको छ। अब नम्बर 1 नेपाल परराष्ट्र सरसर्ती हेरौँ, 2मा प्रशासनको राजस्व समूह, 3मा प्रशासनको सामान्य प्रशासन समूह, 4मा लेखाको प्रशासन लेखा समूह, प्रशासन लेखा समूह र 5मा लेखा परीक्षण राखिएको छ। अन्य सेवाहरू पनि राम्रै छन्, जस्तै इन्जिनियरिङ सेवा एकदमै राम्रै मानिन्छ। तथापि पनि किन यसलाई टप 5मा राखिएन भने इन्जिनियरिङ सेवा भनेको इन्जिनियर पढ्यो कि इन्जिनियरिङ सेवामा गइहाल्छन्, अन्य प्रशासनकाहरू जाँदैनन् पनि, जान मिल्दैन। इन्जिनियरिङ सेवाका प्रशासनमा आउने पनि कम नै सम्भावना हुन्छ। र अर्को राम्रो पनि वन सेवा पनि राम्रो हो। त्यसमा चाहिँ हामीले यो दुर्गम भत्तादेखि अतिरिक्त अन्य पनि के पाउँछौँ भने यसमा रासन सरकारले नै खुवाइहाल्छ। त्यसो हुनाले यसमा पनि आफ्नो पैसा बच्ने सम्भावना धेरै राम्रो हुनाले वन सेवालाई पनि राम्रो मानिन्छ। तथापि पनि निजामती सेवाका कुनै पनि सेवा समूह नराम्रो भन्ने हुँदैन, राम्रै हुन्छन्। तैपनि आर्थिक मौद्रिक सुविधाका आधारमा चाहिँ यी लेखा परीक्षण सेवा, प्रशासन सेवा, प्रशासनको लेखा, प्रशासनको सामान्य प्रशासन, राजस्व समूह, नेपाल परराष्ट्र सेवा क्रमशः राम्रा मानिन्छन्। तपाईँको विचार के छ? मेरो विचारमा चाहिँ र मैले अहिलेसम्म अनुभव गरेको आधारमा यो नै राम्रो सेवाहरू हुन्।